देखिँदैन, किन देखिँदैन, यो आत्मा यहाँ किन देखिँदैन। पलङमा जसरी म बसे या त्यहीँ आराम गरे, केही म के भनौँ, तर त्यो पलङमा छु। र यो पलङ एउटा रुखको फेदमा दक्षिणपट्टिको साइडमा पलङ म यसरी बसिरहेको। यो पलङले मलाई के भन्छ? हे देवचन्द्र तिमी बस पलङ्गमा, पलङ्ग हुँ म पलङ्गमा, तिमीलाई तयारी भए म पलङ भएर बस तिमी देवचन्द्र, खुसी भएर बस, खुसी भएर। हे पलङ हे पलङ किन यसरी वचन दियौ मलाई, यही वचनले मेरो छिया छिया भो आत्मा रोएर। पलङ तिमी आफै यसरी बोल्छौ, कसरी बसौँ म पलङ्गमा, कसरी बसौँ म पलङ्गमा। असार जे भो मलाई सही सक्नु भएन, पलङ्गमा म कसरी बस्नु। हे परमात्मा केही ज्ञान खुलेन। मेरा यी परीक्षणहरू कति कस्ता होलान्, पलङ्गमा बस्नुभन्दा पलङ आफै बोल्दा रहे। यी पलङ्गले भन्छ मलाई खुसी भएर बस, खुसी भएर बस। म कसरी खुसी हुनु बोल्नेसित कसरी म बसौँ। हे परमात्मा मलाई के को परीक्षण आयो यो, मलाई भूल भो सब थोक विचार गर्न नसक्ने भयो। कसले भन्ला मलाई यहाँ यी कुराका अर्थहरू, कति आपत्ति हो यो म कहाँ बसौँ बोल्छ यो पलङ्गहरू। पलङ्गका दुईतिर, पलङ्गको दुईतिर झन्झलकार देख्दछु, पलङ्गकै दुईतिर झन्झलकार देख्दैछु। कसरी म पलङ्गमा आराम लिनु हो, कसरी म पलङ्गमा आराम लिनु हो। लिन सक्दिन प्रभु बस्न सक्दिन, लिन सक्दिन प्रभु बस्न सक्दिन। पलङ्गका रूप देखाइ के के देख्दछु, म के के देख्दछु। भइगयो मलाई पलङ्गमा बस्नु मलाई छैन, बस्छु म त यही कुनामा, मलाई केही हुँदैन, मलाई केही हुँदैन। साक्षरता साक्षरता अक्षरको भार, प्रभु मलाई केही हुन्न, बस्छु एकै ठाउँमा, बस्छु एकै ठाउँमा। पलङ्गको रूप देखाइ मलाई के को विचार, मलाई के को विचार। प्रभुसँग टेकिन्न मलाई के को आधार, मलाई के को आधार। बस्न म सक्दिन यही पलङ्गमा प्रभु यही पलङ्गमा, पलङ्गलाई छोटाइदिनु बस्छु एकै कुनामा, बस्छु एकै कुनामा।
खोजिने खोजिने बटुवारे परे म, बटुवारे परे म, पलङ्गमा बसी आनन्द लिने म होइन, लिने म होइन। प्रभुले मलाई दया करुण गर्नुभयो, दया करुण गर्नुभयो, यही दयालाई लिएर जान सकिन प्रभु, जान सकिन प्रभु, जान सकिन प्रभु, जान सकिन। यसरी मलाई पलङ्गमा जुन बस्ने भनेर स्वागत गरियो, मैले यो पलङमा बस्न सकेको अवस्था छैन। किन? पलङ हेर्दा एकदम राम्रो छ, बसौँ बसौँ खालको छ, तर त्यो पलङ पनि आफै बोल्दछ भने म कसरी बसौँ? यहाँ केही छ, केही मुहूर्तहरू छन्, भावनाहरूले प्रकट गर्न नसके तापनि मैले यहाँ विचार भने गर्नु परेको छ भन्ने मलाई महसुस भएको हुनाले मैले एक ठाउँमा बस्छु, कुनामा बस्छु, पलङमा बस्न सक्दिनँ। यो पलङ किन तयारी भएको छ मैले बुझ्न सकेको छैन। पलङ हेर्दा हेर्दै एकदम उज्यालो सुन्दर झन्झलकार भइरहेको छ। कहाँ म बस्न सुहाउँछु त्यहाँ म एउटा जाबो म निष्ठुरी कहाँ त्यहाँ बस्न सुहाउँछ? म कस्तो निष्ठुरी, आफूलाई माया गर्ने बाबुआमा छोडेर हिँड्ने निष्ठुरी पनि यस्तो महलमा बस्न सुहाउँछ? यस्तो पलङमा पलङ आफै बोल्छ भने म कसरी बस्नु? मैले बस्न सक्दिनँ। हुन त म दुई ठाउँको सिंहासनमा बस्दै बस्दै आइपुगेँ। यो रुखमा म बस्दा मलाई यहाँ पलङ सिंहासन त बोलेका थिएनन्, तर यो पलङ आफै बोल्दछ। मलाई यही आश्चर्य लागिसक्यो। त्यति राम्रो सिँगारिएका सिंहासन भने नबोल्ने, अब एउटा पलङ रुखको फेदमा भइरहेको पलङ भने यसरी बोल्ने, मलाई यसमा दुईटा कुराको याद आउँछ। पलङको छेउ कुनामा गएर मैले हेरेँ, पलङको छेउ कुनामा के रहेछ त भन्दा त्यहाँ एउटा के रहेछ भन्दा के रहेछ के रहेछ, एकदमै सेतो एकै किसिमको रङ भएको सानो मोतीको दाना जस्तो टल टल टल्किरहेको छ। यो मोती दाना म टिपौँ कि म यसलाई छुनु कि नछुनु, मलाई यहाँ अलमल भयो। तैपनि त्यही मोती दानालाई म हेरिरहेँ एकै टक लगाएर, सानो बालकले हेरे जस्तै म हेरिरहेँ। अब हुन त म यहाँ अहिले म 5 वर्षको बालक छुइनँ, म ठुलो भइसकेको छु। यो परमधामको शुभ आशिष वचनले म ठुलो भएको हो, म संसारको उमेरले ठुलो भएकै छैन। र मोतीदाना हेर्दा हेर्दै त्यो मोतीदाना पनि त्यहाँबाट कहाँ गयो मैले देख्न सकिनँ। र मैले भने, हे प्रभु, थियो यहाँ मोतीदाना झल्किँदै थियो, झल्किँदै थियो, हेरिरहे मैले आत्माको दियो बालेर, मैले आत्माको दियो बालेर, आत्माको दियोले पनि चिन्न सकेन, कहाँ गयो यो मोती भन्न सकिन, मैले भन्न सकिन, मैले देख्न सकिन, मलाई छल भो छल भो यही नेर छल भो, बस्छु म त यही छललाई कुरेर, बस्छु म त यही छललाई कुरेर। म यो छललाई कुरेर बस्ने भएको छु। यो छल के छल हो त? हेर्दा हेर्दै नहुने, अब कसरी आउँदो रहेछ यो? आउँछ आउँदैन, म बस्न कुर्न लागिरहेको छु।